नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, आफूले हासिल गरेको ज्ञान आफैमा मात्र सीमित राख्नु हुँदैन। सिप र अनुभव साटासाट गर्ने बानीले सफलताको खुड्किलो चढ्न मद्दत पुग्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन् एकजना कृषि शिक्षकले। आफूले अध्ययन गरेको विषयलाई सरकारी सेवामा समर्पित गरेर अवकाश प्राप्त गरेका एकजना सफल व्यवसायीको कथाबाट सुरु गरौँ आजको कार्यक्रम। कृषि शिक्षकको रूपमा सरकारी सेवाको लामो अनुभव बोकेका खेम केसीले सेवाबाट अवकाश प्राप्त गरेपछि कृषि व्यवसायलाई नै आफ्नो कर्मक्षेत्र बनाएका छन्। स्याङ्जाका कृषकहरूको एउटा समूह गठन गरेर पशुपालन र तरकारी खेतीमा रमेका केसीको दैनिकी र उनको प्रेरणादायी अनुभव तपाई हामी कृषि व्यवसायमा लागेका व्यवसायीहरूका लागि निकै लाभदायक शिक्षा बन्न सक्छ। हेरौँ खेम केसीको सफलताको यो कथा।
मेरो जन्म गाउँबाट धापुक सिमल भन्ज्याङ 5 खोरबार भन्ने गाउँबाट 27 जनाको सहभागितामा ओम कृषि तथा पशुजन्य बहुद्देशीय सहकारी संस्था नामक एउटा सहकारी गठन गर्न मैले समुदायलाई प्रेरित गरेँ। कृषिको विद्यार्थी भएको हुनाले कृषि र पशुपालनतर्फ विशेष रुचि रहेको हुँदा आफ्नो गाविसका छिमेकी गाविसका समुदायहरूमा कृषि र पशुपालनमा केही प्रगति सुधार ल्याउने उद्देश्य राखेर विभिन्न कृषक समूहहरू सहकारीहरू गठन गर्ने क्रम रह्यो। 2051 सालबाट यहाँ बङ्गुर कुखुरा पालनबाट सुरु गरिएको यो सानो फर्म हो र यहाँ आएर अहिले कुखुरालाई अलिकता कम गरेर बङ्गुर पालनलाई बढाउने लक्ष्य रहेको छ। हाल यहाँ 27वटा बङ्गुरहरू, ठुलो बङ्गुरहरू रहेका छन्। र अहिले हामीसँग यो ठाउँमा 12वटा मौरीका घारहरू पनि छन्। खरायो बाख्रा पालन पनि यहाँ पल्तिर बाख्राको पनि गोठ छ हामीसँग। बाख्रा पालनलाई पनि व्यावसायिक रूप दिने सोच गरेर विगत एक वर्ष यहाँ 12-15वटा बाख्रा माउ बाख्राहरू पालिएको थियो। अहिले यतिखेर बाख्राको सङ्ख्या घटाएर जम्मा 2टा माउ बाख्रा मात्रै राखेको छ र यसलाई बिस्तारै वृद्धि गर्ने र विकसित जातको बयर जातको बोका ल्याएर राख्ने पनि कार्यक्रम रहेको छ। पानी बाह्रै महिना पानी रहने हुनाले र तरकारी खेती राम्रो नहुने ठाउँमा यहाँ माछा पोखरी तयार गरिएको छ, जसमा ग्रास कार्प र कमन कार्प जातका माछाहरू यहाँ छन्। र यो पल्लो क्षेत्रमा करिब यो 5 रोपनी ओगटेको क्षेत्रमा करिब 3 रोपनीमा तरकारी खेतीहरू, सिजनल तरकारी खेती, तरकारीका बेर्नाहरू पनि उत्पादन गरेर यही गत कार्तिक महिनाबाट हामीले 12वटा गाई र 4वटा भैँसीबाट यो कृषि विकास फर्मको रूपमा स्थापना गरेका छौँ। अहिले हामीसँग अझै 6वटा गाई र 4वटा भैँसी तत्काल बढाउने हाम्रो लक्ष्य रहेको छ। घाँस उत्पादनको लागि हामीले 20 रोपनी एक ठाउँमा र वडा नम्बर 3 मा 6 रोपनी 26 रोपनी जमिनमा हामीले घाँस लगाएका छौँ। हालै सञ्चालनमा आएको पशु विकास फर्मले यहाँ 20 रोपनी जग्गामा यो बर्सिम घाँस र जई घाँस फर्म प्रयोजनको लागि हामीले यहाँ छरेका छौँ। सहकारिताबाट कृषि र पशुपालनमा विशेष व्यावसायिकरण गर्ने उद्देश्य राखेर व्यावसायिक रूपमा अमिला जातका फलफुल खेतीहरू गर्ने उपआयोजनाको रूपमा व्यावसायिक अमिला जात फलफुल खेती तथा साना सिँचाइ आयोजना नामक उपआयोजना यो सहकारीले आफ्नो सेवा क्षेत्रभित्रका गाविसहरूमा सुन्तलाको राम्रो उत्पादन भइरहेको ठाउँमा अमिला जात फलफुललाई व्यावसायिक बनाउने मौका पाएकोमा धापुक सिमल भन्ज्याङ वडा नम्बर 5 को तल्लो तहमा रहेको तल्लो बेल्टमा भएको खेत र यो खोलादेखि देब्रे साइडमा खिलुङ देउरालीको फाँट हो। यो अमिला जात फलफुल बगैँचा निर्माण कार्यक्रम सञ्चालन भइरहेको छ। यहाँ गत वर्षा ऋतुमा 500 जति सुन्तलाका अमिला जातका बेर्नाहरू वितरण गरेर यो ठाउँमा दुईवटा बगैँचाको स्वरूप दिने हामीले चाहिँ नि हाम्रो लक्ष्य रहेको छ र सो अनुसार कार्य गरेका छौँ। करिब करिब 750 मिटरबाट 2100 सम्मको टाकुरा हामीसँग छ। यो बिचमा सुन्तला खेती, अमिला जातका खेतीहरू राम्रोसँग भइआएको छ र यसमा कृषकहरूले प्राय सुन्तला नै रोपेका छन्। अमिला, निबुवा, जुनार यसको प्रचलन त्यति छैन, कताकति कागतीका बोटहरू लगाउने चलन छ। अहिले हामीले यो उपआयोजनाबाट हरेकलाई कागती, केही निबुवा र सुन्तला छँदैछ, त्यसमा किन्नोलाई विशेष जोड दिने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। धापुक सिमल भन्ज्याङ गाविसको वडा नम्बर 3 र 9 हाम्रो यो उपआयोजनाको कार्यक्षेत्र, जहाँ भइरहेको बगैँचा सुन्तला बोटको संरक्षण र नयाँ बोट रोपेर हामीले बगैँचाको स्वरूप दिने आयोजनाको लक्ष्य रहेको छ। सानो स्केलमा भए पनि एकीकृत कृषि फर्मको रूपमा यसलाई विकास गर्ने लक्ष्य रहेको छ।
कृषिका गुरु खेम केसीको सफलताको कथापछि लागौं उपत्यका छेउछाउका 3 जना युवाहरूको सामूहिक कृषि व्यवसायतर्फ। टोखाका 3 जना युवाहरू मिलेर उदाहरणीय कार्यको थालनी गरेका छन्। श्रम बेच्न विदेशिनुभन्दा आफ्नै माटोमा रमाउन सक्यौं भने आय आर्जनको सङ्कट पर्दैन भन्ने उदाहरण बनेका छन् टोखाका त्रिमूर्ति कृषकहरू। यी 3 जना युवा व्यवसायीहरूले गरेका परिश्रम र मेहनत समाज परिवर्तनको नयाँ आयाम बन्न सक्छ। के हो त त्यस्तो नौलो आयाम? आउनेछौँ यो सानो विश्रामपछि।
कहाँ?
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
आफ्नै माटो आफ्नै श्रम, अरूभन्दा हामी के कम? 3 जना युवाहरूले थालेको कृषि व्यवसायले यतिखेर टोखामा मात्र होइन, वरिपरिका गाउँठाउँमा समेत चर्चा पाएको छ। विदेश पलायन हुने र श्रम बेच्न विदेशिने युवा शक्ति स्वदेशमै व्यवसाय गरेर राम्रो आय आर्जन गरी घर परिवारमा रमाउन सक्छन् भन्ने सन्देश दिन कम्मर कसेका तीन युवाको प्रेरणादायी कृषि व्यवसाय कस्तो छ त?
यो काठमाडौँ जिल्लाको टोखा गाविस चण्डेश्वरीमा रहेको पशु फार्म हो। दिनहुँजसो हजारौंको संख्यामा युवाहरू रोजगारीको लागि विदेशिने क्रम जारी छ। त्यस्ता युवा शक्तिलाई स्वदेशमै व्यवसाय गर्न उत्प्रेरित गरिरहेको छ यो फार्मले।
अहिले वैदेशिक रोजगारमा गएर धेरै मान्छेहरू विदेश पलायन भयो। अब गाउँमा नै अब यत्रो अब रोजगार हुँदा भने किन विदेश जाने भनेर मैले चाहिँ यो अहिले सुरुमा हामीले 10, 20, 25 लाखमा सुरु गरेको। अनि 3जना पार्टनर छ हामी, लक्ष्मीनारायण, बाबुकाजी र म धनवीर डङ्गल। र हामी 3जना चाहिँ यसमा समानुपातिक समान हिसाबमा लगानी गरेर यसलाई चाहिँ अब ठुलो एउटा यो बेरोजगारलाई रोजगार दिउँ भनेर हिसाबले चाहिँ यो काम सुरु गरेको हो।
कृषि पेसालाई अपहेलना होइन, यो पेसालाई अपनाउनु पर्छ भन्ने सोच उनीहरूको छ।
नेपाली भित्र यो कृषि सम्बन्धी भनेपछि अलिकति नाक खुम्च्याउने बानी छ हाम्रो नेपालीहरूको। र यस्तो काम पनि गर्ने भनेर भन्छ कि यो साथीहरू पनि। अब धेरै साथीहरू छ मेरो, अब कोही विदेश छ, कोही के छ, कोही। अब मैले यसरी समय खेर फाल्नुभन्दा बसेर घुमेर समय खेर फाल्नुभन्दा यसरी काम गऱ्यो भने र हामी जस्तोले नगरे कसले गर्छ?
डिएल एग्रिकल्चरको नाममा सञ्चालन गरिएको यस फार्ममा एकीकृत रूपमा पशुपालन र तरकारी खेती गरिएको छ।
गाई लगभग 13-14वटा छ हाम्रो। भैँसी पनि छ, भैँसी 30-35वटा। अनि त्यसपछि आएर अहिले हालसालै भर्खरै सुरु गरेका छौँ हामीले यो च्याउ। च्याउ चाहिँ यो चाहिँ हाम्रो फर्स्ट लट हो। त्यही भएर यस हाम्रो उत्पादन निस्किने अब जस रिटर्न आउने बेला भएको छ, त्यही 5-7 दिनमा निस्किन्छ हाम्रो।
स्थानीय युवाहरूलाई रोजगार दिने उद्देश्यका साथ खोलिएको यो फार्ममा विदेशी कामदार राख्नुपर्ने बाध्यता भएको छ।
काम गर्ने सोच त इन्डियाबाट निकाल्छ, नेपालीहरूले गर्न नजाने। यो नेपालीहरू कसो भने अब दुईवटा भैँसी दुहुने बित्तिकै हात थाक्छ भन्छ, चुप लागेर बस्छ।
हजुर। देखेँ भन्नु।
इन्डियाबाट ल्याएको मान्छे 3जना छ, उनीहरू चाहिँ तलब चाहिँ बढी दिएछ,
ए।
नेपालीहरू गर्दैन। अब नेपालीलाई रोजगार दिने भनेर गरेको, नेपालीहरू गर्न मान्दैन। अब साथीहरू कामसाम छैन, यतिकै मोटरसाइकल कुदाउँछ, उता गफ गर्छ, रक्सी खान्छ, तास खेल्छ, त समय त्यतिकै खेर फाल्छ कि। अब त्यो गर्नु छ भने यहाँ आएर आफूले नगरे तापनि उभिँदा पनि अब काम गर्ने गर्छ, हामीले पनि गरिदिन्छौँ, अलिअलि सहयोग गर्छौँ, त्यो राम्रो हुन्छ।
हजुर। हो।
बजार व्यवस्थापनमा विभिन्न समस्या आइपर्ने कारण उत्पादन गरेको दुध सिधै उपभोक्तालाई बिक्री गर्न डेरी पनि सञ्चालन गरेका छन्। उनीहरूको मुख्य ध्येय नै उपभोक्तालाई ताजा र सस्तो तरकारी खुवाउनु रहेको छ। गाई बस्तुलाई खुवाउने घाँसपातको समस्या भोगे पनि उत्पादन गर्न पछि परेका छैनन् उनीहरू।
अब यो हरियो घाँसपात खुवाउन सक्यो भने धेरै हुने हो। अब यहाँ चाहिँ हरियो घाँसको बिउ राम्रो पाएको छैन, मैले राम्रो नपाएकोले मैले बिउ चाहिँ चापागाउँबाट किनेर ल्याएँ, तर बिउ चाहिँ राम्रो भएन।
अहिले थोरै मात्र उत्पादन गरिरहेकोमा पछि यसलाई बृहत रूपमा लैजाने उनीहरूको सोच छ। त्यसका लागि आधुनिक गोठको निर्माणमा उनीहरू जुटिसकेका छन्। यस फार्मका सञ्चालकहरू आफू यो फार्ममा काम त गर्छन् नै, अरूलाई पनि रोजगार दिन सफल भएका छन्। विदेश जान खोज्ने र गएर फर्किएकाहरूलाई उनीहरू यस्तो सल्लाह दिन्छन्।
र अहिले जुन जति यो राजनीतिक अस्थिरताले गर्दाखेरि पनि अब नेपालमा हामी जस्तो युवाहरू बस्दैन, जम्मै विदेश जाने कोसिस छ। विदेशमा गएर आएकाहरू साथीहरू पनि सबै यही किसानमा लागेको छ अहिले। विदेशमा गयो भने यही काम गर्ने हो, यहाँ पनि यही काम गर्ने हो र यहीँ बसेर आफ्नो परिवारहरूसँग बसेर गऱ्यो भने राम्रो हुन्छ।
त्यही हो।
टोखाका युवा शक्तिको सफल व्यवसायपछि लागौं सार्वजनिक सुनवाईतर्फ। विश्व बैंकको सहयोगमा व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टद्वारा सञ्चालित दोस्रो चरणका उपआयोजनाले सार्वजनिक सुनवाईको कार्यक्रम सञ्चालन गरेका छन्। प्रसङ्ग जोड्नेछौँ यो व्यापारिक सन्देशपछि। शान्त पारिवारिक वातावरण, मनोरम हिम श्रृङ्खला, आरामदायी सुविधा सम्पन्न कोठाहरू, सुरक्षाको पूर्ण अनुभूति। Pokhara Mount Resort Lakeside Pokhara.
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसालौं। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति।
आयोजनाबाट दोस्रो चरणमा छानिएका विभिन्न उपआयोजनाको काम कसरी भइरहेको छ, के भइरहेको छ, कुन कुन शीर्षकमा के कति खर्च हुँदैछ, हेरौँ उपआयोजनाहरूको एक झलक।
व्यावसायिक कृषि तथा व्यापार आयोजनाद्वारा सञ्चालित दोस्रो चरणको उपआयोजनाहरूको सार्वजनिक सुनवाई कार्यक्रम भइरहेको छ। कृषि विकास मन्त्रालय अन्तर्गत विश्व बैंकको सहयोगमा सञ्चालित ती उपआयोजनाहरूमा कुन शीर्षकमा के कति खर्च हुन्छ, सहयोग रकमको कसरी सदुपयोग हुन्छ भनेर सरकारवालाहरूलाई जानकारी गराउने उद्देश्यले यस्ता कार्यक्रमको आयोजना गरिएको हो।
टैक्स से कितना आई, हमरे के कितना लगाओ परी, हाँ, समूह से कितना लगाई और कई किस्ता में आई, कैसे कैसे क्रियाकलाप संचालन करा दे, ओकरे बारे में आप सबके हम जानकारी दे चाहिए।
यसै अवसरमा कपिलवस्तु जिल्ला दुबिया 8 रनगाईमा रहेको आधारभूत बचत तथा ऋण सहकारी संस्थाले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। व्यावसायिक रूपमा गुणस्तरयुक्त ताजा तरकारी उत्पादन र बिक्री वितरण गरी सदस्यहरूको आय स्तर वृद्धि गर्ने, स्थानीय स्तरमा उत्पादित वस्तुलाई बजारसम्म पुर्याउन सङ्कलन केन्द्र निर्माण गर्ने, विभिन्न सरकारी गैर सरकारी संस्था तथा तरकारी व्यवसायीहरूसँग सम्पर्क समन्वय एवं कृषक सञ्जाल निर्माण गरी संस्थागत विकास गर्ने र युवाहरूलाई व्यावसायिक कृषितर्फ आकर्षित गरी विदेश पलायन रोक्ने उद्देश्यले यो उपायोजना सञ्चालित छ। यो उपायोजना कुल 55,98,483 रुपैयाँ लागतमा सञ्चालन हुने सार्वजनिक सुनवाई कार्यक्रममा जानकारी दिएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 27,82,242 र सेवाग्राही संस्थाको 28,16,242 रुपैयाँ लागत खर्च हुनेछ। उन्नत तथा बेमौसमी व्यावसायिक तरकारी खेती गर्ने लक्ष्य राखी सञ्चालित यस उपआयोजना 2 वर्षसम्म चल्नेछ, जसबाट 90 व्यवसायी र 348 सदस्य समूह प्रत्यक्ष लाभान्वित हुनेछन्।
बिचका बिचौलियाहरूको अलिकति कम गर्ने, डाइरेक्ट होलसेलरसित किसानको सम्बन्ध जोड्ने, त्यो बिचका जुन साना साना व्यापारी हुन्छन् तिनीहरूलाई चाहिँ माइनस गरिदिने।
त्यसैगरी कपिलवस्तु हथौसा 6 मा सञ्चालित ओसो सहकारी संस्था लिमिटेडले पनि सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। सहकारीको सदस्यहरूलाई व्यावसायिक गोलभेडा खेतीतर्फ उन्मुख गराई उनीहरूको आर्थिक स्तरमा सुधार ल्याउने, व्यावसायिक खेती मार्फत स्वरोजगार सिर्जना गर्ने उद्देश्यले सञ्चालित यस उपआयोजना कुल 31,34,800 रुपैयाँ लागतमा सम्पन्न हुने जानकारी सार्वजनिक सुनवाई कार्यक्रममा दिइएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 16 लाख र सहकारी संस्थाको 16 लाख रुपैयाँ लागत खर्च हुनेछ। तरकारी खेतीमा संलग्न कृषकको संख्या 44 पुर्याउने, तरकारी खेतीको क्षेत्रफल 5 हेक्टर र तरकारी उत्पादन वार्षिक 89 मेट्रिक टन पुर्याउने एवं 20वटा प्लास्टिक टनेल निर्माण गर्ने र मौसमी तथा बेमौसमी व्यावसायिक तरकारी खेती गरी बजारीकरण गर्ने लक्ष्य राखी सञ्चालित यस उपायोजना 2 वर्षसम्म सञ्चालन हुनेछ, जसबाट 44 घरधुरीका किसानहरू प्रत्यक्ष लाभान्वित हुनेछन्।
5 हेक्टरको तरकारी खेती जसरी उत्पादन हुन्छ त्यसलाई पनि त उचित बजार चाहियो। त्यो बजार खोजीकै क्रममा हामीले पनि यहाँको किसानहरूलाई पनि सहभागी गराएर उचित बजारको एउटा व्यवस्थापन गराउँछौँ।
त्यस्तै कपिलवस्तुको मैनीहवा दोहनी 3 मा पनि शिव सामुदायिक तरकारी उत्पादन कृषक समूहले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। व्यावसायिक तरकारी खेती गराई स्वरोजगारको सिर्जना गर्दै आत्मनिर्भर बढाउने र 5 हेक्टरमा तरकारी खेती गरी लाभान्वित गर्ने, वार्षिक रूपमा 90 मेट्रिक टन तरकारी उत्पादन गर्ने उद्देश्यले सञ्चालित यस उपायोजना कुल 23,02,478 रुपैयाँ लागतमा सम्पन्न हुने सार्वजनिक सुनवाई कार्यक्रममा जानकारी दिएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 15,47,538 रुपैयाँ एवं अनुदानग्राही संस्थाको 75,04,940 रुपैयाँ लागत खर्च हुनेछ। व्यावसायिक तरकारी खेती र साना सिँचाई बजार र विकास परियोजना लक्ष्य राखी सञ्चालित यस उपायोजना 2 वर्षसम्म सञ्चालन हुनेछ, जसबाट एक समूह र 25 घर परिवार प्रत्यक्ष लाभान्वित हुनेछन्।
अहिले जुन पारदर्शिता गर्नुभएछ यसको भविष्य मलाई राम्रो लागिराखेको छ। तो इसी वजह से मैं आप लोगों को यही अनुरोध कर रहे हैं कि थोड़ा कायदे से करो, बहुत अच्छा काम होता है, संकलन करो और यही आवे ट्रक गम से ला दे और ले जा बुटवल पोखरा कहाँ काठमाडौँ पहुँचावा है।
यस्तै कपिलवस्तु गजेहडा 7 सिद्धार्थ चोकमा सिद्धार्थ बचत तथा ऋण परिचालन सहकारी संस्था लिमिटेडले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ।
उसले 12 महिना हामीले कसरी हरियो घाँस चाहिँ उपलब्ध गराउन सक्छौँ अनि त्यसपछि पशु ल्याएर चाहिँ आफ्नो उसमा गोठमा राख्ने हो।
दुध सङ्कलन केन्द्र तथा चिस्यान केन्द्र स्थापना गरी दुध उत्पादन कृषकहरूको बजारसम्मको पहुँच अभिवृद्धि गर्ने र दुध उत्पादक किसानहरूलाई उन्नत पशुपालनको लागि उत्प्रेरित गर्दै व्यावसायिक क्षमताको अभिवृद्धि गर्ने र लक्षित किसानहरूमा सामूहिक उद्यमशीलताको भावना विकास गर्दै उद्योगमा आधारित साझेदारी विकास गर्ने उद्देश्यले सञ्चालित यस उपायोजना कुल 54,47,100 रुपैयाँ लागतमा सम्पन्न हुने जानकारी सार्वजनिक सुनवाई कार्यक्रममा दिइएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 27,99,300 एवं अनुदानग्राही संस्थाको 26,47,800 रुपैयाँ लागत खर्च हुनेछ। दुग्ध व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले सञ्चालित यस उपायोजना 2 वर्षसम्म चल्नेछ, जसबाट 100 घर परिवार प्रत्यक्ष लाभान्वित हुनेछन्।
जुन हामीले लक्ष्य उद्देश्य राखेर यहाँ यो कार्यक्रम ल्याएका छौँ, त्यो लक्ष्य उद्देश्यलाई सफल पार्नको लागि हामी सबैको सहयोग, सहकार्य, सकारात्मक सोच सबै कुराको सम्मिश्रण भयो भने मात्रै हामी सफल हुन्छौँ।
त्यसैगरी काठमाडौँ जिल्ला चुनदेवी खड्का भद्रकाली 3 मा रहेको चुनदेवी कृषि तथा पशुपालन कृषक समूहले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। व्यावसायिक रूपमा तरकारी उत्पादन गरी बिक्री वितरण गर्ने उद्देश्य राखी सञ्चालित यस उपायोजना कुल 53,37,793 रुपैयाँ लागतमा सम्पन्न हुने सार्वजनिक सुनवाई कार्यक्रममा जानकारी दिएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 27,97,772 रुपैयाँ एवं समूहको 25,40,022 रुपैयाँ लागत खर्च हुनेछ। 2 वर्षसम्म सञ्चालन हुने यस उपायोजनाले एक समूह र 40 घरधुरी प्रत्यक्ष लाभान्वित हुनेछन्।
सुनाउनु भनेको थियोरिटिकल कुरा, प्र्याक्टिकल दिनु भनेको त प्रमाणित कुरा हो। अनि यसमा यो कार्यक्रम आछ, यो यो कार्यक्रम हुन्छ, यसमा यो यो मेसिन औजार हुन्छ, यति यति कस्ट लाग्छ, यसमा यति प्याकले यति दियो छ, हामीले यति, हाम्रो संस्थाले यति बिहोर्यो छ भनेर सबैलाई जानकारी दिने यसको प्रमुख उद्देश्य चाहिँ त्यही नै हो।
यसैगरी महोत्तरी जिल्लाको पर्सा पतलीमा रहेको गीता सृजनशील कृषक समूहले पनि सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। परम्परागत रूपमा गरिएको मुसुरो खेतीलाई आधुनिक तरिकाले उत्पादन गरी बिक्री वितरण गर्ने उद्देश्यले सञ्चालित यस उपायोजना कुल 46,55,646 रुपैयाँ लागतमा सम्पन्न हुने सार्वजनिक सुनवाई कार्यक्रममा जानकारी दिएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 22,51,173 रुपैयाँ एवं समूहको 24,04,673 रुपैयाँ लागत खर्च हुनेछ। यो उपायोजना 2 वर्षसम्म चल्नेछ, जसबाट 175 कृषक प्रत्यक्ष लाभान्वित हुनेछन्।
उहे आगि लागल है कि हमहूँ एकटा किसानके बेटा छी, हमहूँ किसान छी। हम चाहै छी कृषकके सम्मान से देखै लोग। युवा प्लान विदेश जे पठबै छी, जकर बाद आ विदेश गेल है नहि, एहि जे कर ओहन अवसर अइ जे हमरा सबके करऽ पड़तै।
यसरी संस्था वा कुनै व्यावसायिक प्रतिष्ठानले प्राप्त गरेको आर्थिक सहयोगलाई सरोकारवाला निकाय समक्ष स्पष्ट रूपले राख्ने प्रचलनले पारदर्शिता र जवाफदेहिताको अभ्यास गरेको देखाउँछ। आर्थिक सहायतामा चल्ने हरेक कार्ययोजनामा यस्तो संस्कृतिको विकास किन नगर्ने? हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क गर्ने ठेगाना हो 01 410 97 34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।